हेलो एभ्रिवान, नमस्ते, welcome छ मेरो ब्लगमा तपाईँहरू सम्पूर्णलाई। सबैजना राम्रो हुनुहुन्छ होला। म सन्ध्या रे तपाईँहरू माझमा फेरि पनि भिडियो लिएर आइसकेको छु। पक्कै पनि तपाईँहरूले माया गर्नुहुन्छ होला र साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ म फेरि भिडियोतिर लागिसकेको छु। अनि म चाहिँ आज चाहिँ यहाँदेखि चाहिँ यो चाहिँ बुद्ध टेम्पल जाने ठाउँ र हामी त्यही ठाउँमा पनि पुग्छौँ। म चाहिँ सबै डिटेलमा देखाउँछु तपाईँहरूलाई। अनि हामी चाहिँ यहाँ बसेपछि चाहिँ यता यहाँ चाहिँ एउटा हाम्रो चाहिँ नेपालको उता बुढा पोखरी जस्तै एउटा पोखरी छ बिचमा। अनि यसमा चाहिँ माछाहरू यति यति धेरै छ कि एक पत्रै छ क्या माछाहरू चाहिँ। अनि यहाँ चाहिँ पार्किङको व्यवस्था चाहिँ त्यति रहेनछ। अनि त्यो भएको भएर चाहिँ यहाँ चाहिँ साइड साइडमा गाडीहरू चाहिँ राख्नुपर्ने, पार्किङ गर्नुपर्ने रहेछ। अनि सुरु भयो अब यहाँदेखि चाहिँ यो यतातिरको सिन देख्नु सक्नुहुन्छ भने यहाँदेखि सुरु हुन्छ उकालो सिँढी। मेरो ग्रुप दाजु भाउजू अनि नाना र भदैनी, अनि त्यसपछि मेरो पछाडि बुढो हुनुहुन्छ। अनि यहाँ भदैनी दाजु भाउजू तपाईँले देख्न सक्नुहुन्छ, मेरो दाई, मेरो भाउजू, मेरो भदैनी अनि नाना चाहिँ अगाडि जानुभयो, थोरै अगाडि। अनि यति उकालो छ कि एकछिन उभियो भने चाहिँ ओह्रालै झरिने खस्ने जस्तो हुने रहेछ क्या। म त कस्तो हुन्छ नि, जसरी हामीले हेर्दाखेरि त्यस्तो छैन कि त्यति धेरै उकालो छैन भने त्यहाँ हिँड्दाखेरि साँच्चीकैको उकालो के एकदम ओह्रालो ओह्रालो हुन्छ नि, माथिदेखि चाहिँ एकदम ओह्रालो के यस्तो कस्तो हुन्छ नि, अलिकति नअडिने खालकै सिँढी रहेछ होइन। अनि यति लामो छ कि यति लामो छ कि मेरो भिडियो लामो भएको भएर चाहिँ मैले चाहिँ छोटो छोटै बनाउँदैछु। अनि यहाँदेखि चाहिँ त्यो सिँढीदेखि निस्किसकेपछि अलिकति तेर्सो जस्ट सम्म सम्म टाइपको छ। अनि नाना अनि भाउजू अनि दाजु अनि त्यसपछि बुढो चाहिँ पछाडि। हाम्रो चाहिँ सामान एउटा मैले बोकिरहेको छु, एउटा बुढोले बोकिरहनु भएको छ है हाम्रो खानेकुराहरू चाहिँ। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ अब बुद्धलाई देख्न आँटेको छौँ। बुद्ध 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 बुद्ध। यहाँदेखि चाहिँ हिँडेर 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 जानुपर्छ। अब अलिकति त्यहाँ माथिदेखि चाहिँ अब चाहिँ देखिसक्यो। अनि उता माथि जङ्गल, ठुलो जङ्गलको फेदमा छ हाम्रो बुद्ध भगवान् चाहिँ। अनि बुद्ध भगवान्लाई देख्दाखेरि चाहिँ मलाई चाहिँ एक खालको हुन्छ नि आनन्द, अर्कै खालको फिल भयो होइन। अनि म चाहिँ मनदेखि नै मैले चाहिँ ढोगेँ बुद्ध भगवान्लाई। अनि त्यसपछि यतातिर सबै उहाँहरू चाहिँ अगाडि अगाडि, अब म त अब सानो सानो भए पनि म भ्लगरै हो। अनि त्यसको भएर म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै बनाउँदै उहाँहरूलाई चाहिँ कति थाहा छ, कति घरिघरि थाहा छ, घरिघरि अब कन्टिन्यू नै गरेपछि त हो कि होइन भन्ने पनि हुन्छ नि त। अनि म चाहिँ अनि नानीले चाहिँ यहाँ सानो सानो ढुङ्गाहरू छ, त्यो ढुङ्गा चाहिँ खेलाउनु मन पर्दो रहेछ नि, खेलाउँदै हुनुहुन्छ। अनि ल अनि चाहिँ बुद्ध भगवान्लाई देख्न पाइयो। मलाई चाहिँ एक खालको हुन्छ नि आनन्द भइरहेछ, ठाउँै त्यस्तै छ, त्यही माथि अनि बुद्ध भगवान्लाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ अर्कै फिल भइरहेछ। अनि बौद्धको ठ्याक्कै बौद्धको जस्तै। अनि त्यहाँ गएपछि यो हुन्छ नि टालाटुलीहरू पनि त्यस्तै भएपछि झन् साह्रो है। अनि यतातिरको सिन, वरिपरिको सिन चाहिँ यस्तो छ, अब पुरै जङ्गलको माथि बिचमा छ होइन, एउटा टापु जस्तै ठाउँमा। अनि बुढो, अनि त्यसपछि यहाँनिर सबै उयो गर्दै हुनुहुन्छ। अनि त्यसपछि दर्शन सर्शन गरिसकेँ म चाहिँ तलैदेखि। अनि त्यसपछि म अनि यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धुप रहेछ, सायद महँगो छ के छ मैले चाहिँ बुझिनँ पनि, किनभने अब मलाई चाहिँ उयो गर्ने टाइमै थिएन, त्यो बाल्ने उता भित्र पस्ने कता कता, अनि म चाहिँ गरिनँ। अनि मनदेखि दर्शन गरेपछि सकिगयो नि। अनि यताउति सबै, अनि कोरियनहरू चाहिँ पुरै हुन्छ नि यस्तो सुतेर ढोग्छ क्या भन्नाले माथि हाम्रो बौद्धमा जस्तै गर्नुहुँदो रहेछ। सायद उहाँहरूलाई पनि बुद्ध को हो अनि कहाँ के कस्तो, बुद्धको अर्थ के हो भन्ने सायद अर्थ बुझ्नुभएको होला। त्यो भएको भएर उहाँहरूले चाहिँ एकदमै मनैदेखि प्रे गरिरहनु भएको छ। अनि यहाँ चाहिँ पानी छ, यो पानी चाहिँ यहाँदेखि झर्छ, अनि यहाँदेखि चाहिँ अनि हातले होइन यो चाहिँ त्यो के भन्छ यस्तो उघाउने जगले चाहिँ चलाउनु पर्ने छ। यता आनन्दको ठुलो जङ्गल रहेछ, नानाले चाहिँ हेर्दै हुनुहुन्छ, मैले पनि। अनि हेर्दैछु। म नाना र म चाहिँ अब चाहिँ हाम्रो चाहिँ खानेकुराहरू लिन जाँदैछौँ, थोरै तल राखेर आएको थियौँ। अनि त्यसपछि अब हामी चाहिँ जाँदैछौँ। अनि यसको यहाँ यतातिर यो साइडमा पनि रहेछ कछुवा। अनि त्यस माथिको चाहिँ के हो मैले स्पष्ट देखिनँ। अनि त्यो भएको भएर नि यता फेरि ठुलो जङ्गल छ पछाडि। अनि यो खोइ यो के हो मैले पिक्चरै चिनिनँ। अनि त्यसपछि यतातिर अनि अब चाहिँ हाम्रो चाहिँ खानेकुराहरू नानाले लानुभयो एक पोको, मैले एक पोको। अनि हाम्रो चाहिँ यति खानेकुरा खतरा खतरा छ यहाँ, रोटी पानीपुरी चटपट, अनि त्यसपछि सुन्तला अङ्गुर, त्यसपछि मही, अनि दही, दहीलाई मही बनाएको, त्यसपछि कोक, सबै छ हाम्रो चाहिँ खानेकुराहरू यति मिठो मिठो छ यहाँ। त्यसपछि हामी चाहिँ यतातिर झऱ्यौँ, यहाँदेखि चाहिँ यता तलतिर झर्ने ठाउँ हो। अनि त्यसपछि मैले यता अब तल झर्नुभन्दा अगाडि यताको अब लास्ट भिडियो यतातिरको बनाउँदैछु। अनि यतातिर पनि यस्तो छ नि, यता पिङ्क कलरको भयो होइन। यतातिर म चाहिँ सबै जुम गरेँ। अनि त्यसपछि यहाँदेखि चाहिँ तल झर्ने ठाउँ, यो चाहिँ तल खोलामा चाहिँ ठुल्ठुलो भवनहरू रहेछ। अनि म चाहिँ पुरै झर्दै सबै अगाडि जानुभयो। अनि म त भिडियो बनाउनु पर्यो। अनि त्यो भएको भएर म चाहिँ बिस्तारो जाँदैछु आफै बोल्दै बोल्दै। प्लिज सरी है, मैले चाहिँ हिजै मैले सबै भिडियो गर्दै बोलेको थिएँ, तर मेरो यो भोइसै कहाँ गएछ कहाँ गएछ। अनि त्यो भएको भएर मैले यता म्याउ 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 कति राम्रो रहेछ। अनि त्यसपछि म कराइरहेको थिएँ, मैले नि बोलाएको त कस्तो हातमै आएको। अनि त्यसपछि यतातिर यस्तो छ, अनि एकदम राम्रो छ। अनि एकदम खोलामा तलदेखि माथिदेखि चाहिँ तल होइन, यो खोला बिचको हो क्या, यस्तो आनन्द, यो एकदम शान्त ठाउँ छ होइन। अन्त भएको भएर म चाहिँ यता भिडियो गरेँ। अनि एक खालको हाम्रो बेबीहरू, हाम्रो भदैनी, मेरो भदैनीसँगैको रहेछ अर्को नानी पनि, अनि भेट भयो। अनि त्यसपछि त्यहाँ चाहिँ उनीहरू चाहिँ बोलिरहेछ क्या, अब बच्चाले बच्चालाई मन पराउँछ नि त। अनि त्यही भएको भएर हाम्रो नानीभन्दा सँगैकोहरू रहेछ, अनि हगी गर्दैछ पुन्टुरीहरू। अनि त्यसपछि अनि पोपो गर्दैछ हाम्रो, मेरो भदैनीले पोपो गर्यो। अनि त्यो मान्दैन, अर्को नानी चाहिँ मान्दैन। अनि अर्को नानीको मम्मी उहाँ चाहिँ, अनि मेरो भाउजू, अनि मेरो नाना। अनि म चाहिँ अब यस्तै त हो नि, जहाँ पनि क्यामेरा ठडायो हिँड्नु, क्यामेरा ठडायो हिँड्नु। अनि मलाई चाहिँ यस्तो अब राम्रो भिडियोहरू निकाल्न नआए पनि मलाई चाहिँ एकदमै भिडियोहरू चाहिँ क्याप्चर गर्नु मनपर्छ। अनि यता यता अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँदेखि चाहिँ तल झर्दैछौँ, अनि तल जाँदैछौँ। अब त्यसपछि चाहिँ अब यो चाहिँ माथिदेखि तल, अब यहाँदेखि चाहिँ हामी चाहिँ त्यो पार्किङ भयो, यतापट्टिको पार्किङ हो। अनि त्यस पार्किङ अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ लास्ट हो यताको। अब यहाँको चाहिँ अब सायद अन्तिम पटकै भनौँ न, अब पछिको फर्केर गइन्छ गइँदैन थाहा छैन। अनि बुढो यता आउँदै हुनुहुन्छ, अनि यतातिरको। त्यसपछि हाम्रो तल खाने ठाउँमा पुगेपछि चटपट भयो। यो पानीपुरी हेर्दै कस्तो छ टेस्ट भन्ने कुरो तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ। ओ my God. अनि त्यसपछि हाम्रो चाहिँ यता सबै अनि खाना सबै हामीले चाहिँ यो बिछ्याउने चाहिँ बोक्नु बिर्सेको भएर चाहिँ गाडीकै निकालेर कुसनहरू नै युज गऱ्यौँ। माछाहरू नि, ओ my God. अनि हामी चाहिँ अब सबै कुरा सकेर अब हामी चाहिँ जाँदैछौँ। अनि त्यसपछि अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो चाहिँ लगभग अब हामीले चाहिँ घर जाने तर्खरमा हामी सबै खान्ते पिन्ते भइसक्यो। अनि मैले डिटेलमा भिडियो बनाउनु त बनाएको त थिएँ, तर भिडियो एकदम लामो भएको भएर मैले चाहिँ सर्टकटमा सबै भिडियोहरू थोरै थोरै क्लिपहरू जोडेँ। अनि यो चाहिँ ठुलो ठुलो होइन, जस्ट बिचको पोखरी हो होइन। अनि राम्रो छ, तर माछाहरू चाहिँ यति धेरै छ कि त्यो एक पत्रै छ जस्तो लाग्यो मलाई त। यति धेरै यति धेरै यति धेरै यस्तो कुदिरहेको यस्तो कुदिरहेको माछाहरू। अन्त भएको भएर बुढो हेर्नु, बुढोले काम नभएको। मेरो जहाँ जहाँ भिडियो ठडाउँछु त्यहाँ त्यहाँ अगाडि अगाडि आइपुग्नुहुन्छ कि फेरि मेरो बुढो चाहिँ। अनि मैले भिडियो गर्दैछु कि छोडिदिनु न भन्यो भने केही हुँदैन केही हुँदैन, तिमी सधैँ भिडियो गर्ने मान्छे कति ठाउँ चाहिँ तिमीले जोगाउँछौ, जोगाएर मान्छे होइन जे आयो त्यही केही हुन्न, जस्ट अरूको चाहिँ फेस चाहिँ फोकस गरेर चाहिँ क्याप्चर गर्नु मिल्दैन भन्नुहुन्छ। माछा हेर्नु न माछा, ओ my God, यस्तो समाउनु मन लाग्छ।
अब चाहिँ हामी चाहिँ यो चाहिँ अन्तिम अन्तिमतिर हो। अब हामी जाँदै जाँदैछु टाढा आइदेऊ न तिमी। मेरो चाहिँ भिडियो चाहिँ आए, मेरो चाहिँ आइतबारको मेरो छुट्टी चाहिँ यसरी मनाएँ। अनि नाना र म चाहिँ फर्किसक्यौँ, उहाँहरू दाजुहरू चाहिँ गइसक्नुभयो। हामी चाहिँ अहिले ट्रेनभित्र छौँ। अनि म चाहिँ यहाँ भन्दा भन्दै जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट, जसले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला, माया गर्नु नभुल्नुहोला, like share comment and subscribe। हजुरहरूप्रति एकदमै ठुलो विश्वास लिएको छु। अनि त्यही नै हो, अब म पनि एउटा सानो भ्लगर हो, मलाई नि भ्लग बनाउनु मनपर्छ। डेली भ्लग चाहिँ भन्न सक्दिनँ किनभने अब परदेशमा ड्युटी गर्नुपर्छ होइन, सबै टाइम मिल्दैन। त्यो भएको भएर सबैजनालाई अब सबैसँग चाहिँ म छुट्टिन चाहन्छु। म चाहिँ अहिले बसभित्र छु, अब चाहिँ म केही समयपछि बसदेखि म झर्नेवाला छु। Bye bye guys, thank you so much, thank you.